हेलो, गुड मर्निङ है, गुड मर्निङ साथीहरू, के छ हालखबर? म आज यहाँ बिहान बिहान बिहानै काममा आएको छु। एउटा भाइको समस्या परेछ जुत्ता बनाउनेमा है। उसको चाहिँ बस्न चाहिँ ऊ पोर्तोतिर बस्ने हो, फिनान्स सोसियल सबै छ, काम गरिरहेछ। मान्छे चाहिँ आफ्नै चिनेको मान्छेको घरको एड्रेस राखेको अरे, जति चिठी आए पनि चिठी दिँदैन अरे। अहिले फिनान्स अप्लाई गरेको, फिनान्सको कोड पनि उसकै त्यही फिनान्समा भएको एड्रेसमा गएछ, साथीकै हो फेरि एड्रेस कोड पनि दिँदैन अरे। हैरान बनाएर अनि घरको ठेगानै चेन्ज गर्नु पऱ्यो भनेर यहाँ मकहाँ आएछ। अब त्यहाँ बसबाट आउँदैछ, आइपुग्ने बेला भयो। भर्खर एकछिन अगाडि फोन गरेको थियो मलाई, म आइपुग्नु लाग्यो भन्थ्यो। अब त्यहाँ उसलाई गएर भेटेर उसको यहाँ नयाँ एड्रेस बनाइदिनु पर्ने भयो। कस्तो हुन्छन् मान्छेहरू है, चिठी आएको पनि पैसा तिर्नुपर्ने रे, अनि चिठी आइहाले पनि चिठी नदिने है। त्यो मलाई त्यस्तो गर्ने मान्छेले किन घरको ठेगाना दिनु? पहिला चाहिँ सुरुमा दाम लिएर घरको ठेगाना दिइहाल्यो, अब घरको ठेगाना दिएपछि चिठी आउँछ त। अनि फेरि चिनेको साथी रे, लन्डनसँगै बसेको है, ऊभन्दा अलि 5-7 महिना अगाडि आएर चाहिँ उसले घरसर लिएर बसेको रहेछ। त्यस्तो मलाई काइते मान्छे रहेछ नाटकले। ल चिन्नुहोस् है, पोर्चुगलमा यस्ता यस्ता काइते मान्छेहरू टन्नै छन्, काइते मान्छेको कमी छैन पोर्चुगलमा। यहाँ अर्को एउटा घटना पनि सुनाउनु छ मलाई, काइते मान्छेको एउटा अचम्मको घटना भएको छ अहिले, त्यो चाहिँ म अहिले एकछिनमा सुनाउँछु है त। आज अब यतिखेर 9:30 भयो है, अहिले चाहिँ अब अलिअलि चिसै छ क्यारे, अब भरे दिउँसो चाहिँ गर्मी कति छ थाहा छैन। आज पनि बिजोग गर्मी होला, हिजो त बिजोग गर्मी भएर कोठाभित्र बस्दा पनि निथ्रुकै भिज्ने यार। ल साथीहरू, अब त्यो भाइसँग जोडेपछि म फेरि जोडिन्छु तपाईँहरूसँग है। ल हेर्नुहोस्, यहाँ बाटोमा देखिएको दमकल, कुन जमानाको दमकल हो यो? दमकललाई यस्तो सजाएर राखेको छ, हेर्नु त। ल हेर्नुहोस्, कुन जमानाको दमकल हो यो, युनिक पिस। ल हेर्नुहोस् दमकल, यो दमकलको म्युजियम बनाएर राखेको छ कि यहाँ दमकलको, होइन? देख्नुभयो त कस्तो सुरक्षित राखेको छ दमकल। त्यो पम्प सेटबाट चल्ने रहेछ है। ल हेर्नुहोस्, देख्नुभयो दमकलको डिजाइन। बाटोमा हिँड्नुपर्छ, के के देखिन्छ देखिन्छ यहाँ, अचम्म अचम्मको चिजहरू, युनिक युनिक चिजहरू सजाएर राखेको हुन्छ क्या, होइन? हाम्रोमा भए अलिक पुरानो भएपछि कबाडीलाई फ्याँकिदिन्थे, तोडमोड गरेर, होइन? चिसो हावा चल्यो यार आज त, राति कतै पानी परेछ क्या, मिठो चिसो हावा चलेको छ। ल लु, अब त्यो हाम्रो भाइलाई भेटिने बेला हुन लाग्यो, यहाँनिर कुरेर बस्नु भन्थेँ मैले है। आइपुग्यो आउनुको ठाउँमा, मान्छे चाहिँ कता छ अब? फ्लेक्स बसबाट आइपुग्न लाग्छु भन्थ्यो क्यारे, भन्न चाहिँ कता छ अब, फोन गर्नुपर्ने भयो। ल हेर्नुहोस् है, यो कोइम्ब्राको चाहिँ युनिभर्सिटी छिर्ने ठाउँको यो लाल किल्ला दरबार जस्तो यो भनेको चाहिँ कोइम्ब्राको मेन मुटु यो कोइम्ब्रा सहरभित्र छिर्ने मेन मुख्य बजारभित्र छिर्ने चाहिँ पर्खाल। यो पर्खालको माथितिर गएपछि यताबाट ऊ माथि गएपछि चाहिँ यहाँको कोइम्ब्रा युनिभर्सिटी हो। यो चाहिँ यस्तो छ होइन।
के पड्क्यो
यो भित्र पनि जान दिन्छ कि के?
दिन्छ। ल है साथी हो, प्रासाद रिपब्लिकमा यहाँ बस्दैछु। घाम तापेर होइन कि शीतल तापेर बसेको, गर्मी भएर। एकछिन एकछिन, 12 बजे 12:30 भन्ने छ। त्यहाँ भित्र जाने हो, भित्र? सबैको लागि हो नि। के लेखा छ र? सबैको लागि ओपन हो यो। ल,
यो सबै यिनीहरूले विकास पहिल्यै गरे हो होइन त? यो
पहिले गरेको हो नि यो। हेर न कस्तो मजाले मस्तले मजाले उ गरिदिएको छ, हरियाली हरियाली होइन। पार्कभित्र घुम्दैछु है म त। ल हेर्नुहोस् पार्कभित्र, यता पनि जङ्गल, यता पनि जङ्गल। ए यहाँ हेर बाटो कताबाट कता कता, 1 2 3 4 5वटा बाटो छ, कता जाने? पानथरी बाटो। आज चाहिँ यो पानीको फोहोरा बन्द गरेर रहेछ। हेलो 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 हेलो, घुम्दै घुम्दै के देख्नुभयो त हाम्रो है? ऊ पर हाम्रो चाहिँ ड्रागन भाइ पनि छ हो यहाँनिर है। यताबाट जान बन्द गरेर रहेछ, चिप्लिने भएर यता बन्द रहेछ। यहाँ पानी आउँथ्यो, पानी बन्द गरेर रहेछ क्या यहाँ। कस्तो मजाले छ, ल ल ल ल ल ल ल पानी बगिरहेको थियो, पानी बग्ने चाहिँ बन्द गरेर रहेछ। हेर्नु यहाँ,
यो के टुरिस्टको लागि मात्रै हो त?
टुरिस्टको लागि मात्र, टुरिस्टको लागि यहाँ सबै आउनेहरूको लागि, यहाँ भिजिटरको लागि हो यो। यहाँ स्पेसल यसको लागि भन्ने नै छैन, यहाँ सबैलाई हो, जो पनि आउनु पाउँछ यहाँ। यो डिजाइन हेर न ढुङ्गाको कस्तो डिजाइन, जम्मै पानीले खाएर यो मक्केको मक्केको इँटाहरू कस्तो डिजाइनको इँटाहरू के यो। ए समुद्रको पानीले खाइसकेको इँटाहरू के यो, राख्दा राख्दै।
या त यो पुरानो हो, यो हावापानीले खाएर जम्मै हावाहुरीले हावाले काटेको ढुङ्गाहरू के जम्मै यस्तो यो।
यिनीहरूले चाहिँ यसो हेर्दा राम्ररी
यस्तो हेर्दा त एकदम दामी नि यो त होइन। के हो के हो त, पुरा आर्ट जस्तो छ नि त। ए यो भित्तो हेर न, यो भित्तो मान्छेले यादै गर्दैन भित्तोको। यो सबै डिजाइन छ हेर, यो सबै यो भित्तोमा डिजाइन छ होइन।
यो त सिमेन्टको जस्तो लाग्यो त।
सिमेन्टले बनाएको जस्तो पनि छ होइन।
यहाँ टेक्नु दिँदैन हो।
किन नदिनु, अहिले पानी छैन। सिमेन्टले बनाएको होइन नि भाइ, ढुङ्गै हो यो।
होइन त यो
होइन ढुङ्गै हो यो, पानीले काटेको ढुङ्गा होला यो।
मलाई जहाँसम्म लाग्छ यो किनभने यो जुन गिख्रा छ नि त, यो त्यो
होला होला, यो उसको प्लास्टर पेरिसले बनाएको होला यो।
यो त्यो गोटी टाइपको हुन्छ नि, हो त्यसको हो।
त्यही त, प्लास्टर पेरिसले बनाएको जस्तो छ। ल हेर्नुहोस् है डिजाइनमा, हामी त यहाँ डिजाइन चेक गर्दैछौँ, सर्वे इन्जिनियर भइरहेछौँ हामी है त। यतापट्टि ड्रागन बाहिर, म सर्वे इन्जिनियर। ल हेर्नुहोस् पार्कबाट बाहिर देखिने बाटो सर्लक्क लाएर। ए
ए ऊ त्यो गरेको रहेछ त।
पेरिसै हो होइन,
यो सिमेन्ट र त्यो सानो त्यो के भन्छ चिप्सहरू मिलाएको।
गिर्खा चिप्स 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 चिप्सको मिलाएको। ल ल हेर्नु है यहाँ चिप्सकै यतातिर हेर्नु है, यो सबै यो चिप्सले बनाएको यो सिमेन्ट प्लास्टर हो यो।
यो चाहिँ ढुङ्गै हो कि के हो?
मलाई ढुङ्गा जस्तो लाग्छ भाइ यो, एकदमै समुद्रको छालले। यो त ढुङ्गा हो यो, यो त ढुङ्गा काटेको मिसिनले काटेको यो होइन, यो पनि डिजाइन गरेको यो। त्यो तर ढुङ्गा हो, हेरेर जोडेको छ, ब्लक ब्लक जोडेको छ नि।
यो ब्लक ब्लक बनाएको रहेछ।
ब्लक ब्लक बनाएको छ, यो मिसिनले काटेको हो कि जम्मै, यो मिसिनले चाहिँ गरेको, यो ग्राइन्डर मिसिनले गरेको, ग्राइन्डर मिसिनले।
अनि यता यो सिँगै अडिन्छ र।
हेर न उहाँ कसरी लगाएछ त्यो। यो पहिला भित्र चाहिँ नि, भित्र यो फाउन्डेसनभित्र बनाएर पछि टाँसेको हो कि जम्मै यो, जम्मै यो फाउन्डेसन अलग्गै छ यसको, यो यसको चाहिँ है यो।
हजुर,
अनि बाहिरको डिजाइन चाहिँ पछि टाँसेको यिनीहरूले, यो यताबाट थाहा भइहाल्छ नि। यो पछि यो बाहिरको डिजाइन चाहिँ पछि गरेको हो, यो पिलर उठाएर गरेको यो सबै यो।
मैले अझसम्म एउटा कुरा बुझिनँ त, यो जुन यिनीहरूले यो मार्बलको छ नि बुट्टा हानेको छ नि, यसको अर्थ चाहिँ के हो थाहा छैन।
त्यो त बुट्टा हानेको त्यहाँ हेर न, त्यहाँ उसको देउताको चिन्ह गरिरहेको छ यिनीहरूले। उनीहरूको आफ्नो पुरा संस्कृति झल्किने, कल्चर झल्किने चाहिँ फोटो छ त्यहाँ। फोटो हेर न, फोटो त्यहाँ मेन छ त्यहाँ, फोटोमा छ त्यहाँ। अब हामीले नबुझ्ने भएर मात्र त्यहाँ भाषामा लेखेको छ त उनीहरूको सबै, यिनीहरूको आफ्नो पौराणिक कथाहरू लेखेका छन् कि यहाँ।
यिनीहरूले नेपालमा भएको चिजको सदुपयोग भएको छैन, यिनीहरूले डाङडाङ डुङडुङ बनाएर हो नि गर्नु।
यिनीहरूले त आफ्नो सब गरेको छ त यार, यस्तो जतन गरिरहेको छ यिनीहरूले।
बाट खोल्दा हुन्छ क्या त।
लो लो भाइ हो, अब काम बन्यो। अब हाम्रो ड्रागन भाइको चाहिँ अब काम बन्यो, कागज सबै काम सिद्धियो। अब लगेर वडामा बुझाएर पैसा तिरेपछि भोलि पर्सिको दिन दिन्छ। अब चाहिँ लगभग लगभग सिद्धियो भन्ने पनि हुन्छ। बस आयो है, बस आयो, 5 नम्बर बस। यसमा जाने ठ्याक्कै त्यहाँ पुगिन्छ, यसमा जाने। बस आयो, बस आयो। ओहो यस्तो पोल्ने गर्मीमा एसी छैन यार। हेर त यस्तो झ्याल खोलेर आएको जस्तो बस, कोइम्बराको bus, no AC, without AC, 38 degree temperature outside, inside the bus no AC. Pure public. ल बसको टेम्परेचर यस्तो छ है, यस्तो 35 डिग्री टेम्परेचर छ, बसमा कुनै एसी चल्दैन यार। मान्छे पाकेर यस्तो भइसक्यो। ल हेर्नुहोस् पब्लिक सर्भिस, कोइम्बराको पब्लिक सर्भिस बस, 35 डिग्री टेम्परेचर छ, बसमा एसी छैन। कस्तो होला अब विचार गर्नुहोस् तपाईँहरू। कोइम्बरा।
5 डिग्री टेम्परेचरमा बसमा एसी चल्दैन यार।
ड्राइभर मात्रै छ त।
लु 1:30 बजे 1:45 भयो, भोकले लट्टु बनाएको छ। घर गएर अब पकाएर खान भ्याइँदैन, रेडिमेड खाना किनेर घर गएर खाने हो। जे होस् 3 घन्टा 4 घन्टा दौडेर एउटा भाइको, ड्रागन भाइको चाहिँ अब जुन्ताको काम सबै सकियो। पर्सि दिन्छ, शुक्रबार दिन्छ जुन्ता चाहिँ है। जुन्ता बनाउन सफल भइयो। ल यस्तै हो। अब उसको त्यो जुन्ता बनेपछि उसको चाहिँ एड्रेस के अरे डिपेन्डेन्ट हटाउने, त्यसपछि एक्टिभिटी खोल्ने भनेको छ। अब डिपेन्डेन्ट हटाएको, एक्टिभिटी हटाएको, अब कहिले उसको फुर्सद हुन्छ आउँछ अनि हटाइदिने हो त्यो दिनमा। अहिलेलाई यो मात्र हट्यो। अहिले जुन्ताको काम तयारी भयो, जुन्ता तयारी भयो अहिलेलाई। अब हामी जानुपर्छ, घरतिर जानुपर्छ। 1:30 बज्यो। ल गर्मी त अघि बसमा यस्तो रिस उठेको महा टोक्ने, यस्तो यो 36 डिग्री गर्मी छ है। घर बसभित्र भुङ्रो बालेको जस्तो छ, त एसी चलाउँदैन यार, कस्तो घामटमा टोक्ने। 36 डिग्री टेम्परेचर हुँदा पनि भित्र चाहिँ ऊ नचलाउने, एसी नचलाउने, घामट माया सितर्नेहरू। लु गर्मीले लोत बनायो। नयाँ लु लगाइदेऊ एउटा हेर्नु त गर्मी कस्तो छ। ल हेर्नु, मेरो अनुहारले पनि बुझ्छ होला नि गर्मी कतिको छ भनेर त। यस्तो डरलाग्दो गर्मी छ, के गर्ने, काम गरिदिनै पर्यो है। आएको मान्छेलाई काम बनाइदिनु पर्यो होइन। अब के भन्ने के नभन्ने। ल साथी हो, गर्मीले लोत भएको छ है। हेलो के छ हौ साथी हो? तेरिका ल ए 2:45 भयो, अघि 2:45 भएछ। ल एकजना भाइको डकुमेन्ट बनाउनु गएको, हेर यी बगै 3 बजीसम्म। अब घर गएर भात पकाउने कुरो भएन, सुपर मार्केटमा छिरेर रेडिमेड इम्पाजा कार्ने र ए रोज किनेर ल्याएँ। अब घर गएर यसलाई माइक्रोमा तताएर खाने हो। यस्तो छ यी। एउटा काम गर्न गइदियो भने दिनभरि जान्छ। बिहान म निस्केको 9 बजीको, 9:30 बजी त्यो भाइ आइपुगेको, 9:30 बजी गएको, हेर त 3 बजी आउँछ। अनि पनि त गाह्रो छ हौ जिन्दगी। अनि त यत्रो टाइम लाउँछ है, ज्याला मागेर रिसाउँछन्। अनि कोही कोहीले चाहिँ बुझ्छन्, खुसुक्क दिन्छन्, कोही कोहीले चाहिँ अनि नाटक गर्छन्, धेरै नाटक गर्छन् अनि महँगोमा पर्छन् फेरि। अनि त्यस्तै छ हौ जिन्दगी। ल साथी हो, गर्मीले त हिँड्नै नसक्ने जस्तो भयो त। आमामामा पुरा हात खुट्टा गले जस्तो भयो त गर्मीले। लु एकछिन शीतलामा बस्दै बस्दै हिँड्नु पर्ने भयो है त।